रवि लामिछानेमाथि अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको हो त, यसबारेमा पुरै जानकारी। दलालको फन्दामा परेर जापान पुगेपछि मन्त्री पद चैट, मन्त्रीको जापान भ्रमण प्रकरण, प्रहरीले पक्राउ गरे 6 जना, 6 जना अहिले हिरासतमा। मानव तस्करीको गिरोहसँगै जापान पुगेका थिए कोशीका मन्त्री अधिकारी। पत्रकार सम्मेलनमा उनले के के भने यसबारेमा पुरै जानकारी। दीपक मनाङ्गे दोषी ठहर भएपछि सांसद पद रिक्त हुने, मनाङ 2मा उपनिर्वाचन हुने। 2 वर्ष 8 महिना जेल बसिसके मनाङ्गे, अब कति बस्न पर्छ, के कस्तो अवस्था रहेको छ यसबारेमा पनि पुरै जानकारी। रवि लामिछाने विरुद्ध मुकुल ढकाल फ्याक्टर कति घातक छ यसबारेमा पनि सम्पूर्ण जानकारी। केपी ओली र शेरबहादुर देउवाले बनाए दुई दलीय राजनीतिक संयन्त्र, एक एक महिना पालै पालो नेतृत्व गर्ने, दुई दललाई मजबुत बनाउने खेल। अमेरिकामा डोनाल्ड ट्रम्पले जित्दा विश्व बजारमा तेल र सुनको भाउ घट्यो, छानबिन समिति नै भन्छ। नेपाली कंग्रेसका नेता धनराज गुरुङलाई अनुसन्धान गरी शीघ्र कानुनी कारवाही गर्नु सरकारको आलटाल किन, सरकारले किन कंग्रेसका नेताहरूमाथि अनुसन्धान गरिरहेको छैन, यसबारेमा पनि पुरै जानकारी। रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उपनिर्वाचन तयारी सुस्त, 30 जिल्लामा फैलियो जापानिज इन्सेफ्लाइटिस, 29% संक्रमितको मृत्यु। रवि लामिछानेका लागि आन्दोलन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनका लागि के गर्दैछ तयारी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको संयोजन परराष्ट्र मन्त्री आरजु राणा देउवाले गर्ने। केपी ओलीको स्वास्थ्य परीक्षणका सबै रिपोर्ट सामान्य भन्दै सचिवालयले गरायो अपडेट। अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए ट्रम्पलाई बधाई। पिकनिकबाट फर्किँदै गरेको गाडी दुर्घटना, 27 जना घाइते। 4 महिनामा गौतम बुद्ध क्रिकेट रङ्गशालाको 11% काम। U19 महिला T20 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउन कंग्रेसले तोक्यो नेताको जिम्मेवारी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल कार्तिक 22 गते बिहिबार, इस्वीसम्म 2024 नोभेम्बर 7 तारिक। आज कार्तिक शुक्ल षष्ठी छठ पर्व रहेको छ। स्मार्ट खबरको तर्फबाट तपाईँहरूमा छठ पर्वको हार्दिक मंगलमय शुभकामना। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको प्रसङ्गबाट। सहकारी ठगी आरोपमा 2 कार्तिकमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। 6 असोजमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीमाथि पनि यिनै अभियोग अनुसन्धान भइरहेको छ भने सङ्गठित अपराधको कसुरमा प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने हदम्याद हुन्छ भने सम्पत्ति शुद्धिकरणको कसुरमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। एउटै मुद्दामा जोडिएका जोशी 6 असोजमा पक्राउ परेकाले 6 असोजदेखि 90 दिन अर्थात् 6 पुससम्म अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसक्नुपर्छ। तर रासोपाका नेता कार्यकर्ताहरूले भने अनुसन्धान गर्न विषय बाँकी नहुँदा पनि सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा रविलाई हिरासतमा राखिरहेको आरोप लगाएका छन्। 8 कार्तिकमा समय माग्न जिल्ला अदालत कास्कीमा पेश गर्दा लामिछानेले इजलासमै भनेका थिए, 6 दिन भयो हिरासतमा बसेको, जम्मा जम्मी 4 घण्टा भन्दा बयान लिएको छैन। 8 कार्तिकमा दोस्रो पटक लामिछाने विरुद्ध 7 दिनको म्याद थप भएको थियो। त्यति बेलामा पनि रवि लामिछानेले एउटै प्रश्न दोहोऱ्याएर तेह्र्याएर सोधिएको दावी गरे। नयाँ तथ्य के छ अनि कुन चाहिँ प्रश्न लुकेको छ यहाँ? सर्भर बरामद भएपछि मसँग लिएको बयान चाहिँ यही छ। सर्भरमा के भेटियो भन्ने बयान पनि भइसकेको छ। रविले भनेका थिए, एउटा जाँच एउटा मान्छेले एउटै कक्षामा कति पटक दिन्छ श्रीमान भन्दै रवि लामिछानेले बताएका थिए। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले अहिले आफूमाथि अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको र मलाई केही समय हिरासतमै राख्ने प्रयास गरिएको बताएका छन्। मैले कुनै पनि गल्ती गरेको छैन, मेरो बयानमा कुनै पनि कुरा फेला परेका छैनन्, तैपनि मलाई हिरासतमा राखिएको छ उनले भनेका छन्। र यता रासोपाका नेता कार्यकर्ताले पनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले उनलाई लामो समयसम्म हिरासतमा राख्ने प्रयास भएको बताएका छन्। दर्शक महानुभावहरू, मानव तस्कर गिरोहसँगै जापान पुगेका कोशीका मन्त्री अधिकारीले एउटा ठूलो खुलासा गरेका छन्। तपाईहरूले सुन्नै पर्ने खबर छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले बुधबार पदबाट राजीनामा दिएपछि मन्त्रालयमै पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा उनले आफूलाई मानव तस्करको गिरोहले उपयोग गर्न खोजेको तर थाहा पाएपछि विमानस्थलबाटै फर्केको गम्भीर अभिव्यक्ति पनि दिए। तस्कर गिरोहले आफूलाई थाहै नदिई केही व्यक्तिहरूलाई मन्त्रीको सचिवालयका कर्मचारी बनाएर जापान छिराउन खोजेको जानकारी पनि उनले दिए। यो घटनामा संलग्न रहेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 7 जनालाई पक्राउ समेत गरिसकेको अधिकारीले बताए। आन्तरिक मामिला मन्त्रालयलाई प्रदेशको गृह मन्त्रालयका रूपमा पनि चिनिन्छ। सोही मन्त्रालयका मन्त्री भने सरकारी प्रक्रिया नपुर्याई सुटुक्क जापान पुगेको र मानव तस्करलाई साथ दिएको अभियोग लागेर पदबाट राजीनामा दिन बाध्य भएका छन्। अधिकारीका अनुसार उनलाई टोकियोमा हुने सांस्कृतिक कार्यक्रममा निम्ताइएको थियो। उनले हङकङ पुगेपछि मात्रै गिरोहबारेमा थाहा पाएको दावी गरेका छन्। जनक राई, दावा शेर्पा, कञ्चन देवकोटा नामका 3 जनालाई मन्त्रीसँगै जापान छिराउन लागेको खुलेको छ। उनीहरूसँग मन्त्रालयको नक्कली कार्ड समेत रहेछ। अधिकारीले भने आफूलाई जापान लैजाने समूहबारेमा भने अधिकारीले केही पनि खुलाएनन्। अधिकारीको दावी छ, तस्करहरूले मेरो नाम देखाएर अरूलाई पनि लैजान खोजेको थाहा पाएपछि म फर्केँ। म नेपाल आएपछि उनीहरू पनि जापान जान पाएनन्। उनले थपे, नक्कली कागजात बनाएर मानव तस्करले 3 जनालाई हङकङबाट जापान उडाउन खोजेका थिए। हङकङ एयरपोर्टमा पुगेपछि मात्रै मैले यो कुरा थाहा पाएँ। उनले भने उनी कार्तिक 13मा जापानका लागि उडेका थिए भने कार्तिक 17मा फर्किएका थिए। मोरङको क्षेत्र नम्बर 2 को प्रदेशसभा क्षेत्र नम्बर 2बाट दोस्रो पटक प्रदेशसभा सदस्य निर्वाचित एमालेका अधिकारी पहिलो कार्यकालमा पनि सुनकाण्डका तस्करको पक्षमा वकालत गरेको भन्दै विवादमा परेका थिए। मोरङका स्थापित कानुन व्यवसायी अधिकारीले त्यसबेलामा सनम साक्य हत्या प्रकरणमा गोरे टिममा रहेका भनिएका प्रहरी अधिकारीहरूको तर्फबाट अदालतमा बहस गरेका थिए। सोही विवादका कारण एमालेका तत्कालीन संसदीय दलका नेता शेरधन राईले उनलाई स्पष्टीकरण सोध्दै वर्ष दिनभन्दा पनि लामो समय प्रदेश सभामा बोल्ने मौका नै दिएनन्। त्यसबेलामा माधव नेपाल समूहमा रहेका उनी एमाले विभाजित हुँदा 10 बुँदे सहमतिकर्ताहरूसँगै एमालेमा रहेपछि भीम आचार्यको पालामा 2 महिना आन्तरिक मामिला राज्यमन्त्री समेत बनेका थिए। त्यसपछि पनि दुई पटक सोही मन्त्रालयमा मन्त्रीको जिम्मेवारी पाएका उनी यसपटक भने मानव तस्करले उपयोग गरेको गम्भीर अभियोग लागेपछि पद छाड्न बाध्य भएका हुन्। आफूमाथि प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख गर्दै अधिकारीले भने, यसबारेमा छानबिनका लागि सहज होस् भनेर मैले नैतिकताका आधारमा राजीनामा दिएको छु। प्रहरी स्रोतले दिएको जानकारी अनुसार मन्त्री अधिकारीसँगै गएका अरू 3 जना र उनलाई जापानी प्रशासनले विमानस्थलबाटै रिपोर्ट गरेको थियो। खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटालाई जापानी अध्यागमनले डिपोर्ट गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीसँग भएको यही हो। उनले पत्रकार सम्मेलनमा यही कुरा बताएका छन्। खुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङ्गे दोषी ठहर भएपछि मनाङ 2मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेशसभा सदस्य सांसद दीपक मनाङ्गे राजीव गुरुङ पदमुक्त हुने अवस्थामा पुगेका हुन्। सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्ष कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 वर्ष पुरानो फैसलालाई मंगलबार सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङ्गेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङ्गे 2 वर्ष 8 महिना कैद भने बसिसकेका छन्। उनले थप 2 वर्ष 4 महिना कैद सजाय भने भोग्न बाँकी छ। झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज हुनुपर्ने मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन छ। मनाङ्गे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको दोषी ठहर भएका उनी यो प्रदेशसभाको अवधिभर पदमा फर्किने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2मा उपनिर्वाचन हुने अवस्था आउन सक्छ। कतिपयले उनले जेल बापतको पैसा तिरेर निस्किहाल्छन् भन्ने तर्क पनि गरिरहेका छन्। त्यो सुविधा भने उनले पाउने छैनन्। त्यस्तो सुविधा 1 वर्षसम्म कैद सजाय हुनेले मात्र पाउने महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। यद्यपि दीपक मनाङ्गेको क्षेत्रमा उपनिर्वाचन हुने भएको छ भने 2 वर्ष 4 महिना जेल बस्नै पर्ने देखिएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने प्रकरण विरुद्ध मुकुल ढकाल फ्याक्टर कति घातक छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाल कुनै बेलामा सभापति रवि लामिछानेका मुख्य विश्वासपात्र थिए। पार्टी गठनदेखि नै चिनजान भएर किचन क्याबिनेटकै रूपमा रहेका उनीहरूको हार्दिकता लामो समय टिकेन। उनीहरू अहिले एकअर्काका प्रमुख राजनीतिक शत्रु बनेका छन्। दर्शक महानुभावहरू, के रवि लामिछाने प्रकरणमा के उनको पनि हात छ त? अहिले रवि लामिछानेमाथि अनुसन्धानका लागि प्रहरीलाई आवश्यक परे ती प्रमाण दिन आफू तयार रहेको ढकाल सार्वजनिक रूपमै बताउँछन्। अहिलेसम्म भने प्रहरीले उनीसँग कुनै पनि प्रमाण नमागेको र आफूले पनि नदिएको उनले बताएका छन्। मैले संसदीय छानबिन समितिलाई पहिले आफ्नो कुरा पुर्याएको हुँ। अब पनि यसमा आवश्यक सहयोग गर्नु पर्यो भने मसँग बकाइदा सबै कागज तथा प्रमाण छन्। उनी भन्छन्, सहकारी ठगी भयो, पासपोर्ट दुरुपयोगको सबै प्रमाण छन्, प्रहरीलाई पनि आवश्यक परेको अवस्थामा मैले दिन सक्छु भन्दै उनले बारम्बार बताइरहेका छन्। दर्शक महानुभावहरू, लामिछाने पक्राउ परिसकेपछि जारी सडक आन्दोलनलाई पनि ढकालले रवि लामिछाने क्लबका सदस्यहरूको भिड भनेका छन्। अहिले रासोपा पार्टी नै हत्याउने दाउमा ढकाल रहेका छन्। सुरुमा स्पष्टीकरणका लागि पाएको मौका समेत सभापति लामिछानेमाथि आरोप थोपार्नमै खर्चिएका ढकाल पछिल्लो समय भने पुनः रासोपामा फर्किन चाहन्छन्। त्यसका लागि उनले पार्टीमा दुई पटक निवेदन समेत दिइसकेका छन्।
दर्शक महानुभावहरू, सरकारले एउटा विषयमा ठूलो लापरवाही गरेको पाइएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले नेपाली कंग्रेसका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य धनराज गुरुङमाथि अनुसन्धान गरी शीघ्र कारबाही गर्न सुझाव दिए पनि केपी शर्मा ओली नेतृत्वको सरकारले आलटाल गरेको छ। समितिको प्रतिवेदनका आधारमा प्रहरीले पूर्व उपप्रधान एवं गृहमन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। तर समितिले दिएको निर्देशन कंग्रेस सांसद गुरुङको हकमा भने कार्यान्वयन भएको छैन। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनको पृष्ठ नम्बर 438मा लेखिएको छ। सहकारी संस्थाका तर्फबाट नियोजित ज्योति गुरुङ र धनराज गुरुङ समेत उप प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी परी केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारबाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशित समेत गरिएको छ। समितिले सरकारलाई 2081 भदौ 31 गते 66औं बैठकबाट यस्तो निर्देशन दिएको हो। न अहिले उनीमाथि कुनै अनुसन्धान भएको छ, न अहिले सरकारले कुनै प्रकारले अनुसन्धान अगाडि नै बढाएको छ। छानबिन समितिले भने धनराज गुरुङलाई अनुसन्धान गरी शीघ्र कानुनी कारबाही गर्नु भन्दै बताएको छ। सरकारले भने अनुसन्धान गर्न आलटाल गरिरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारलाई सफल र प्रभावकारी बनाउन भन्दै सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसले दुई दलीय राजनैतिक संयन्त्र बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 8 सदस्यीय संयन्त्र बनाइएको हो। संयन्त्रको कार्यदलमा नेपाली कंग्रेसको तर्फबाट 4 र नेकपा एमालेको तर्फबाट 4 जना सदस्य रहेका छन्, जसमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री आरजु राणा देउवा रहेका छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। कंग्रेस सभापति देउवाका निजी सचिव केशवराज जोशीका अनुसार प्रदेश र जिल्ला तहमा पनि दुई दलीय संयन्त्र बनाउने निर्णय भएको छ। मंगलबार बसेको संयन्त्रको पहिलो बैठकले कार्यदलको संयोजन दुई दलको एक एक महिना पालै पालो गर्ने निर्णय भएको जोशीले बताएका छन्। हिजो कार्तिक 21 गतेदेखि मङ्सिर 20 गतेसम्म पहिलो महिनाको संयोजन कंग्रेस उपसभापति खड्काले गर्नेछन्। त्यस्तै बैठकले आगामी डिसेम्बरमा हुने प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि ओली र देउवाको निर्देशनमा परराष्ट्र मन्त्री आरजु राणा देउवालाई जिम्मेवारी दिएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै विश्वको सुन तथा कच्चा तेलको बजार घटेका छन्। यो समाचार तयार पार्दासम्ममा विश्व बजारमा सुनको मूल्य 0.63% तथा चाँदीको मूल्य 1.21%ले घटेको छ। त्यस्तै कच्चा तेलको बेलायती बजार ब्रेन्टमा तेलको मूल्य 167%ले घटेर प्रति ब्यारेल 74.42 अमेरिकी डलरमा झरेको छ। उता अमेरिकी बजार वेस्ट टेक्सास इन्टरमिडिएट WTI बजारमा कच्चा तेलको मूल्य 1.74%ले घटेर प्रति ब्यारेल 70.77मा झरेको छ। अमेरिकामा रिपब्लिकन उम्मेद्वारलाई कम उदार मानिन्छ। पहिलो कार्यकालमा ट्रम्पले अमेरिका पहिलो भन्ने नारा लिएका थिए। त्यही कारणले उनको कार्यकालमा देशको अर्थतन्त्रसँगै अमेरिकी डलर समेत बलियो हुन सक्ने भएकाले विश्वका लगानीकर्ताको रोजाइ सुन र बच्चा तेलभन्दा डलरमा बढी परेको हो। विशेष गरी अमेरिकामा डोनाल्ड ट्रम्पले जित्दा विश्व बजारमा तेल र सुनको भाउ भने घटेको छ। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि प्रमुख दलहरूले उम्मेद्वार टुङ्ग्याउन थालिसके। उपनिर्वाचनका लागि 2 मङ्सिरमा उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिलेसम्म उम्मेद्वार छनौट प्रक्रिया पूरा सुरु गरेको छैन। 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि पार्टी नै आन्दोलनमा उभिएका कारण उपनिर्वाचनको तयारीमा असर परेको नेताहरूले बताएका छन्। सभापति लामिछाने पक्राउ पर्नुअघि 13 असोजमा रासपाले उपनिर्वाचन हुने स्थानमा पार्टीको साङ्गठिक अवस्था, उम्मेद्वार छनौट विधि, गैरदलीय उम्मेद्वारलाई सघाउन सकिने स्थान लगायतका कार्ययोजना पेश गर्न सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा कार्यदल बनाएको थियो। तर आचार्यले पारिवारिक कारण देखाउँदै जिम्मेवारी नलिएपछि सांसद गणेश पराजुलीलाई यो जिम्मा दिइएको थियो। विशेष गरी रवि लामिछाने पक्राउपछि रासपाको उपनिर्वाचन तयारी सुस्त बनेको छ। नेपालमा जापानिज इन्सेफलाइटिस जेईको प्रकोप बढ्दै गएको छ। परिवार कल्याण महाशाखाको अनुसार यस वर्ष जेई संक्रमणले 15 जिल्लाका 23 जनाको मृत्यु भएको छ। देशभर 30 जिल्लामा फैलिँदा 80 जना संक्रमित फेला परेका छन्। 915 शङ्कास्पद बिरामीको नमुना परीक्षण गरेको महाशाखाले जनाएको छ। यो परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्र हुँदै आएको छ। महाशाखाका अनुसार संक्रमित मध्ये 28.75%को मृत्यु भएको छ भने संक्रमितमा अधिकांश 15 वर्ष मुनिका बालबालिकामा रहेको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताए। जापानिज इन्सेफलाइटिसमा सबैभन्दा बढी प्रभावित जिल्ला कैलालीमा 3 जना संक्रमितको मृत्यु भइसकेको छ। कपिलवस्तु, रौतहट, सिराहा, सुनसरी र झापामा 2-2 जनाको मृत्यु भएको छ। रूपन्देही, पाल्पा, चितवन, काठमाडौँ, पर्सा, सर्लाही, नवलपरासी, सिन्धुली र धनुषामा 1-1 जनाको मृत्यु भएको छ। र दर्शक महानुभावहरू, नेपालमा जापानिज इन्सेफलाइटिसको मृत्युदर बढेर 28% पुगेको छ।
आईसीसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालले आफ्नो पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले हराउँदै सुखद सुरुवात गरेको छ। कप्तान पूजा महतोको अलराउन्डर प्रदर्शन र रचना कुमारी चौधरीको 4 विकेट मद्दतमा नेपालले थाइल्यान्डमाथि सहज जित निकालेको हो। यस जितपछि नेपालले सन् 2022 U19 विश्वकपकै छनौटमा थाइल्यान्डसँग बेहोरेको हारको बदला समेत लिएको छ। दुबईमा नेपालले दिएको 103 रनको लक्ष्य पछाएको थाइल्यान्ड 11.4 ओभरमा सबै विकेट गुमाएर 35 रनमै आउट भयो। थाइल्यान्डका लागि ओपनर तथा कप्तान अफिसारा सुवान सोन राथीले 13 रन बनाउन बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। थाइल्यान्डलाई अल आउट गर्न नेपालका रचना कुमारीले 3 ओभरमा 10 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। यस्तै कप्तान पूजा महतोले 3 ओभरमा 1 मेडन राख्दै 3 रन मात्र खर्चेर 2 विकेट लिइन्। रिया शर्माले 4 बल बलिङ गर्दा कुनै पनि रन नदिई 2 विकेट लिइन्। कुष्मा गुरुङ र मनिषा कुमारी उपाध्यायले समान 1 विकेट लिएका थिए। विशेष गरी U19 महिला T20 विश्वकप छनौटमा नेपालको विजयी सुरुवात भएको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीचको दुई दलीय राजनीतिक संयन्त्रको कार्यदलको संयोजन दुई दलले पालै पालो गर्ने भएका छन्। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। संयन्त्रको पहिलो बैठकले चिनिया प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा आगामी डिसेम्बर महिनामा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको औपचारिक भ्रमणको तयारी संयोजन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले गर्ने निर्णय गरेको कार्यदलका सचिव केशवराज जोशीले बताएका छन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको संयोजन परराष्ट्र मन्त्री आरजु राणा देउवाले गर्ने भएपछि कंग्रेसभित्र केही समस्या उत्पन्न भएको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा संलग्न चिकित्सकका अनुसार स्वास्थ्य परीक्षणका सबै रिपोर्टहरू सामान्य रहेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली सामान्य ज्वरोका कारण मंगलबारदेखि अत्यावश्यक बाहेक अन्य कुनै पनि भेटघाट र कार्यक्रम नराखी बालुवाटारमा आराम गरिरहेका छन्। अहिले उनको स्वास्थ्य अवस्था राम्रो रहेको बताइएको छ। अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सन् 2016मा पहिलो पटक राष्ट्रपति निर्वाचित भएका ट्रम्प 2020को चुनावमा भने जो डेमोक्रेट उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए। त्यसपछि पुनः यस वर्षको चुनावमा उम्मेदवारी दिएका ट्रम्पले डेमोक्रेट उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गरेर दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएका हुन्। यद्यपि निर्वाचन आयोगले आधिकारिक घोषणा गर्न भने बाँकी नै छ। 10 इलेक्ट्रोल भोट भएको विस्कन्सिन र 3 इलेक्टोरल भोट भएको अलास्कामा रिपब्लिकनको जित पक्का भएको छ। विशेष गरी अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। सुर्खेतमा पिकनिकबाट फर्कदै गरेको गाडी दुर्घटना हुँदा 27 जना घाइते भएका छन्। हिजो साँझ 6:35मा रामाघाटबाट पिकनिक खान कटकुवा गएका यात्रुहरू फर्कने क्रममा गाडी दुर्घटना भएको हो। कर्णाली प्रदेश 0201 0188 नम्बरको फोर्स गाडी वीरेन्द्रनगर नगरपालिका 7 कपासेमा रहेको श्री कालीबहादुर गणको मुख्य गेट नजिकको मोडमा अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खस्दा 27 जना घाइते भएको श्री उत्तर पश्चिम पृतना हेक्वा निमारे ब्यारेकका सूचना अधिकारी मेजर रेणु शाहले जानकारी दिइन्। दुर्घटनापछि घटनास्थलमै उद्धारका लागि कालीबहादुर गणका सेनानी कौशल कार्कीको नेतृत्वमा श्री नम्बर 4 का FA गुल्मका डाक्टर सचिन थापाको टोली खटिएको थियो। सेनाको टोलीले तत्कालै घाइतेहरूलाई उद्धार गरी उपचारका लागि कर्णाली प्रदेश अस्पतालमा पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएकोमा ट्रम्पलाई बधाई दिँदै कार्यकाल सफलताको कामना गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रपति ट्रम्पको नेतृत्वमा नेपाल र अमेरिकाको सम्बन्ध प्रगाढ बनाउन पारस्परिक समृद्ध र सहयोगलाई बढावा दिन तत्पर रहेको उल्लेख गरेका छन्। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजय गराउन नेपाली कंग्रेसका नेताहरूको जिम्मेवारी तोकिएको छ। केन्द्रीय पार्टी कार्यालय सानेपामा बसेको पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठकले पार्टीका उम्मेद्वारलाई विजय गराउन नेताहरूको जिम्मेवारी तोकिएको हो। कंग्रेस केन्द्रीय पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बैठकले उपनिर्वाचनमा कंग्रेसका उम्मेद्वारलाई विजय बनाउन प्रदेश, जिल्ला र स्थानीय कार्य समितिसँग आवश्यक समन्वय र सहजीकरण गर्न बैठकले जिम्मेवारी तोकेको पनि बताएका छन्। चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माण सम्झौता भएको 4 महिनामा 11% काम सकिएको छ। झण्डै 3 वर्षसम्म रोकिएको रङ्गशालाको काम अगाडि बढाउन हिमालयन कालिन्चोक बीबीआर जेबीसँग गत असार 23 गते सम्झौता भएको थियो। साउनको तेस्रो हप्ताबाट निर्माण थालेकोमा हालसम्म 11% काम सकेको निर्माण कम्पनीका साइट इन्चार्ज विजय ढकालले जानकारी दिए। उनका अनुसार रङ्गशालाको VIP प्याराफिट टावर बनाउने काम सुरु भएको छ। 2.5 तलाको दुईवटा VIP टावरको जमिन ढलान तथा पिलर उठाउने काम सकिएको छ। दशैं र तिहारका बेलामा पनि थोरै जनशक्ति राखेर काम गरिएको उनले बताए। छठमा धेरैजसो कामदारहरू घर गएकाले काम सुस्त छ। छठ लगत्तै दुई सिफ्टमा काम गरेर दुई प्याराफिटमा अलग अलग काम हुने ढकालले जानकारी दिएका छन्। विशेष गरी 4 महिनामा गौतम बुद्ध क्रिकेट रङ्गशालाको 11% मात्रै काम भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी मुख्य मुख्य समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।